भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नुहोला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
अन्त तँलाई त्यो भालेलाई राम्रोसँग हेर भनेर भने होइन, एकछिन पनि नछोड भनेर भने होइन मैले तँलाई?
भुत ल्याएर पनि सक्यो, टक्क लाएर अब पखालेपछि यसको काम तमाम भयो।
आन्टी, अङ्कलले त असारमै दसैँ भिर्ताइदिनु भयो।
त्यही त किट्टी, अब त तिहार पनि भित्राइदिउँ जस्तो लागेको छ मलाई त।
अहिले दसैँ तिहार भित्र्याउँछन्, कुन दिन चोर काण्डमा परेर जेलको बास हुन्छ नि थाहा हुन्छ।
ए रामसाउ, हामी दुईजनालाई दुईटा चिसो ल्याऊ त।
हो भने रामसाउ, लत्र्याङ लत्र्याङ पाराले अलि छिटो ल्याउनु न।
तेरो भिनाजु खुस्क्यो, मलाई एउटा भाले चाहियो।
भाले? घरमा भिनाजु हुँदा हुँदा किन अर्को भाले चाहियो फेरि?
के रे, कुखुराको भाले चाहियो भनेको।
अब यो कुखुराको अलिकति भुट्टा बनाउनु, अलिकति सेकुवा बनाउनु, अलिकति छोइला बनाउनु, अलिकति भुट्टान बनाउनु, के के बनाउनु, रस बनाएर तेरो भेराइटी भेराइटी बनाएर तेरो बाउलाई चाहिँ नि खुवाउनु।
आची होइन, त्यो बुढाले फेरि सोडा हान्न पठाए जस्तो छ।
सिधा कुरो प्रष्ट विचार। कसको हराएको छ र दाइ?
खोइ, लाउरेको पनि हरायो रे, जनकेको पनि हराएको छ रे।
हो न, आ जिन्दगीमा यसरी दुःख गरेर तैँले आ लोकल कुखुराको भाले खुवाउँछस् भनेर मैले सम्झेको पनि सोचेको पनि थिइनँ जिते।
ओए लाज शरम नभएका भाले चोरहरू, तिमीहरूले खुरुक्क त्यो भालेको क्षतिपूर्ति दिन्छौ कि होइन भने गाउँभरि हल्ला गर्छु म।
भाले चोर तपाईँ भएपछि क्षतिपूर्ति तपाईँले नदिए कसले दिन्छ त? ल ल अङ्कल, त्यत्रो भाले चोरहरू पत्ता लगाइदिनु भयो, यो मासु तपाईँ नै खानुहोस्।
गुन्द्रुक। ए भिनाजु, गुन्द्रुकलाई मासु भन्ने दिन पनि आयो होइन त?
ए बोलौ हाका हाकी।
मलाई त अचम्म लाग्छ, तिमीलाई अचम्म लाग्दैन?
सिधा कुरो प्रष्ट विचार, के को अचम्म नि?
माइलो खोइ।
तिम्रै घरतिर मुन्ट्या थियो त खाना खानु पर्यो भनेर।
अनि ए कालो साँडे, किन सन्किरा? एउटा कुरो कालो साँडे, काम गर्ने मान्छेलाई काम गर्नेकै स्थानमा राख्नुपर्छ, टाउका चाहिँ चढाउन हुँदैन है। कम मात्या छ त्यो, हुन त आफ्नै सालो हो, विचार गर है, मैले त देखाएको कुरो भनिदिएँ।
हुन त हो, बोल्न चाहिँ त्यो अलि बढी नै बोल्छ, तर काम चाहिँ राम्रै गर्छ। सबै गुणैगुण त कहाँ हुन्छ र दमन काका?
अनि हो कालो साँडे, एउटा कुरो अर्को नि भन्नु थियो।
सिधा कुरो प्रष्ट विचार, के कुरा होला?
तिम्रो त्यो दाइको के हो पारा सेतो साँडेको? पहिले त सहरमा बस्छु भनेर खोक्थे, अहिले त यहीँ गाउँमा यताउति डुलेर तिम्रो पसलको सबै टन्न खाएर रामराज्य जमाएर बसेको छ त। मलाई त ठिक लागेन है, तिमीहरूको कुरो हो। त्यो सेतो साँडेलाई भाइको यत्रो पसलबाट चाहिँ नि गुजारा चलाइरहेछ, व्यवहार धान्न परिरहेछ भनेर नसोच्ने कस्तो निर्दयी दाजु छ्या।
त्यो त हो नि दमन काका, तर के गर्नु, दाइ कुरा नबुझ्ने, म भन्न नसक्ने।
अब बाघको मुख हेर्नु पऱ्यो बिरालाको मुख हेर्नु, शत्रुको मुख हेर्नु पऱ्यो दाजुभाइको मुख हेर्नु भनेर भन्छन्, उखान त्यस्तो छ। अब यसरी सधैँभरि मिलेर बस्न सकिँदैन कि, अब छुट्टिएर बस्नु।
ए छुट्टिने कुरा गर्छ त्यो, छुट्टिने कुरा गर्छ भने छुट्टिने, म पनि के कम?
त्यति मात्रै हो र प्रकाश बाबु? आमामामामामा, हेर मलाई भने सुन्दाखेरि त म त तीन छक्कै परेँ भने। त्यो सेतो साँडे चाहिँ नि बसी बसी लम्पसार परेर टन्न घिच्छ, म चाहिँ दिनरात काम गर्छु भनेर भनेको मेरो आँखाले देखेको कानले सुनेको ल प्रकाश भयो।
ए, त्यति नराम्रो सोच राख्दो रहेछ त्यसले म माथि, होइन? कालो साँडे त्यस्तो होला भन्ने मैले त सोचेको पनि थिइनँ।
कि सोचेकाले सोच्छन् भाउ, कि सोच्न नपाएकाले सोच्छन्। मरिजाउँ तिम्रो कसम, तिम्रो मासु खाने तिम्रो ठाउँमा म भइदिए त उहिले भागभन्डा गरिसकेको थिएँ। तिम्रो ज्यान ठुलो भएर के भने बुद्धि फिट्टो रहन्छ। देखेको कुरो मैले भन्ने हो, तिम्रो माया लाएर जे गर्नुपर्छ तिमी गर, भागभन्डा गरिहाल्थेँ म भइदिए।
माइला, ए माइला।
हजुर।
ल हेर, कहाँ गयो भनेको त ससुरालीमा गएर थेचारी यस्तै थेचारिएको रहेछ यहाँ।
ससुरालीमा नि गएर थेचारिनु त थेचारिने दिदी, तर दिन आएपछि।
सुन माइला, तँसँग मेरो एउटा एकदमै सिरियस कुरा गर्नु छ कि।
सिरियस कुरा दिदी? ओहो भान्जी, सिरियस कुरा रे, अब सिरियसै भएर सुन्नु पर्यो, रुन सुरु गर।
चुप लाग। मेरो कुरा हाँसोमा उडाएका तिमीहरूले?
कहाँ हामीले हाँसेर उडाएको हो त, रोएर पो उडाएको त।
सुन न मेरो कुरा के।
भने पो सुन्नु त, अब सुन्नलाई त पहिला भन्नु पर्यो नि होइन भान्जी?
हो त।
माइला सुन्न, त्यो मेरो सुरिलो स्वरमा क्या गीत गाएर एउटा एल्बम निकाल्नु पर्यो के भाइ, म हिट हुनलाई।
हुन्छ दिदी, स्वर पनि एकदम राम्रो छ तपाईँको त, टपरीमा धारो खसे जस्तो। तारा रा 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 रा।
कहाँ त्यस्तो हो र?
कस्तो त अनि?
सुत्रीको बोडा च्यातेको जस्तो च्यारा रा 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 रा।
हेर न, मलाई सहयोग गर्लान् कि भनेको त होइन, उल्टै के के पो भन्न थाल्छन् त यिनीहरू त।
अब तिमी दिदी आफै हाँसो गर्ने कुरा गर्छौ अनि हामीले के गर्नु त होइन भान्जी?
हो त नि।
के का हाँस्ने कुरा नि, यहाँ कस्ता कस्ता स्वर भएकोले त गीत गाएर एल्बम निकालेका छन्, हामीलाई सिकाउँदो रहेछ खुबै। आ पातहरू यता सुन।
सुन्यौ भान्जी पात?
सुने सुने मामा पात।
मैले अरू गीत निकाल्न आँटेको होइन क्या, तिज आउन लाग्यो, तिजको गीत निकाल्न आँटेको।
ए तिजको गीत आन्टी, तपाईँले तिजको गीत गाएर एल्बम निकाल्नुभयो भने त त्यो कोमल ओली छ नि, त्यसको भन्दा पनि राम्रो हुन्छ।
तर दिदी शब्द चाहिँ राम्रो हुनुपर्छ है, त्यो के अरे पहिला जान पाम शिव दोस्रो जान पाम, यस्तो त हुँदैन।
मेरो गीतको शब्दहरू त कस्तो राम्रो छ, देशभक्ति छ, संविधान कार्यान्वयन गरौँ भन्ने छ, बुझ्यौ पातहरू?
दिदी शब्द त राम्रो छ, तर मैले सुनेको गीत गाउनु त गाह्रो पो हुन्छ अरे, स्टुडियोमा त्यो सुर ताल के दुनियाँ मिलाउनु पर्छ अरे दिदी।
त्यसो भए के गर्ने त माइला?
दिदी पराउटिस गर्ने, पराउटिस, स्टुडियोमा जस्तै पराउटिस गर्ने।
पराउटिस होइन कि प्र्याक्टिस गर्ने हो।
अँ हो त्यही गर्ने।
सुन्न माइला, म प्र्याक्टिस गर्छु कि तिमीहरू पनि मलाई हेल्प गर है।
ल
सिधा कुरो प्रष्ट विचार। दाजु सधैँ यसरी व्यवहार चल्ला जस्तो लाग्दैन, त्यही भएर आफ्नो सुरु गर्नुपर्छ अब, बुझ्नुभयो?
यदि तैँले त्यसै भन्छस् भने भाइ ठिकै छ नि त, कुरो प्रष्ट छ, तैँले सोचिस् त काम गर्ने, म बसी बसी खाने।
अहिलेसम्म त्यस्तै देखिरहेको छु, अर्काको डाँडालामा खाना पाएपछि त जलगाँडा मोटा जसरी मोटाइरहेको छौ। काम गर्नु पर्यो नि काम।
हेर, म पनि एउटा काम गरौँ भन्ने सोचमा छु, तर बुझ्दै नबुझिकन काम गर्यो भने असफल भइन्छ।
सफल असफलसँग मलाई मतलब छैन, कतिसम्म सोच्ने, सोच्दा सोच्दै जिन्दगी जान लागिसक्यो।
जिन्दगी जाओस् नजाओस् त्योसँग मलाई केही मतलब छैन, आफ्नो सुरु गरौँ, सकिहाल्यो नि।
ल दिदी, अब तपाईँले यहाँ चाहिँ गीत गाउने, यहाँबाट आवाज आउँछ, यो चाहिँ कानमा लाउने, हामीले बोलेको आवाज त्यहाँ आउँछ, हामी यहाँबाट बोल्छौँ, तपाईँ यहाँबाट गीत गाउने है।
ल ल, तिमीहरू जाऊ अनि म बोल्छु ल।
ल।
Hello hello.
ल दिदी, हाम्रो आवाज आयो हामीले बोलेको?
हजुर। सुनिरहेको छु, सुनिरहेको छु।
ल दिदी गाउन सुरु गर, हामी लेभल मिलाउँदैछौँ।
हामी सबै मिलिजुली संविधान कार्यान्वयन गरौँ, आफ्नो देशको विकास गर्न सबै जुटौँ।
ए दिदी, न सुर न ताल केही पनि मिलेन, दुखी आत्मा।
फेरि गाउँछु ल।
ल गाउ गाउ।
हामी सबै मिलिजुली संविधान कार्यान्वयन गरौँ, हामी सबै मिलिजुली संविधान कार्यान्वयन गरौँ।
ए आन्टी, यो कुन तालमा गाएको भने?
यो फेवा तालमा गाएको, अब रारा तालमा गाइदिउँ।
हे तेरो जुन तालमा गाउने राम्रोसँग गाउनु भने।
ल ल भाइ, अब म राम्रोसँग गाउँछु ल। हामी सबै मिलिजुली संविधान कार्यान्वयन गरौँ।
ए दुखी आत्मा, के गाएको त्यस्तो, अलि राम्रोसँग गाउन।
ए आन्टी, राम्रोसँग गाउनु पर्दैन?
हामी सबै मिलिजुली संविधान कार्यान्वयन गरौँ, हामी सबै मिलिजुली।
चुप! होइन, के हो पारा यो? लोड सेडिङका सन्तान हो। दुईटा उतातिर बसेर गिलास लगाएर त्यहाँ राखेर मरेछन् र गिलास चम्चाको त्यहाँ गति। यो नबोल्ने मान्छेले चाहिँ यो मेरो प्रेसर कुकरको बिर्को कहाँ गयो भने त यहाँ झुन्ड्याएर पो मरेर म।
ल र बानले त, यो नबोल्ने मान्छेले त चिया छानी पनि लिएर मरिछ।
भिनाजु, त्यो एउटा चाहिँ हाम्रो है, यो चाहिँ।
बान, यो समात।
मेरो तिजको गीत गाउने रहर पनि गयो।
के गर्छौ त दिदी, अब मैले टिरिक त लाएको, दुखी आत्माले गरी खानै दिएनन्। अब अर्काको गीत सुन्ने नाच्ने दिदी।
ए बोलौ हाकाहाकी, ए बोलौ हाकाहाकी। आमै, कति राम्री केटी, मलाई त I love you भनौ भनौ लाग्यो। I love you ल, लत्र्याङ लत्र्याङ।
I love you?
Uh.
I love you too भन्नु पर्यो मैले तँलाई।
अनि के भन्नु त? आइया नि, कति राम्री, तर कुट्नु कुटेर गई नि।
आम्बो, के साह्रो हो के? यो किट्टी भन्ने छ भने आज पुरा मन्दिर आइदिरहेछ। अन्त योसँग भेटघाट नभएको पनि धेरै भयो। आज यसलाई टोटल चेन्ज गरिदिनु पर्यो। प्रभु, अन्त मैले बारम्बार हजुरलाई रिक्वेस्ट गरिरहेको छु कि म मेरो जिन्दगीभन्दा धेरै माया किट्टीलाई गर्छु। उसको प्रत्येक स्टेपहरू पुरा सक्सेस होस्, यही मेरो चाहना छ प्रभु, प्लिज। प्रभु, मलाई केही पनि खुसी चाहिँदैन, मेरो पुरा खुसीहरू सबै त्यो किट्टीलाई दिनुहोस् प्रभु। किनकि प्रभु, म मेरो किट्टीलाई निस्वार्थ माया गर्छु। उसले मलाई माया गरोस् नगरोस्, मलाई बाल मतलब छैन, तर मैले उसलाई माया गर्न पाउनु मेरो अधिकार हो। ल प्रभु, यति कुरा चाहिँ मेरो टोटल सुनिदिनु पर्यो कि अरू मलाई केही चाहिँदैन, तर यो कुरा कसैलाई पनि थाहा नहोस्।
मलाई थाहा थिएन मेरो डेबु कि तिमीले मलाई यति धेरै माया गर्छौ भनेर।
अन्त कसले भन्यो? यो सब कुरा पुरा झुटो हो। म कसैलाई माया साया केही पनि गर्दिनँ र मलाई यो प्रेम सेमको चक्करमा फस्नु नै छैन। Do you understand? You better understand. आम्बो, अब यति चारो हालेपछि मेरो पुरा मायाजालमा परिहाल्छ नि यो किट्टी भन्ने छम्मा।
हुन्न, आ कता जान आँट्नुभयो नैना काकी?
त्यो पल्लो गाउँसम्म जान लागेको। अस्ति प्रौढ शिक्षा पढाएको पैसा लिनु बाँकी थियो, त्यही भएर।
लु, अब पैसा भन्ने चिजलाई कुरिराख्नु चाहिँ हुँदैन। आगो पारामा उडी उडी गएर सोडा हानेर आउनुहोस्। जानुहोस् काकी, जानुहोस्।
गइहाल्छु, तिम्रो नै बाटो छेकेर बोल्छौ।
ज्यू।
लु मित बाउ, अब जहिले पनि त्यो दमने भन्ने पिलन्डरे बुढा छ नि, त्यसले हामीलाई केही न केही न्यु गरेर दुःख दिइरहन्थ्यो। आज चाहिँ नैना काकी उता गएको अवसर पारेर घरमै गएर त्यो दमन भन्ने पातलाई पुरा आगो पारामा सोडा हालौँ न।
हुन्न, आ पहिलोचोटि जिन्दगीमा ठिक कुरा गरिस् जिते। आ उहिलेदेखि मित बाउ छोरालाई आ कति दुःख दिइराखेको थियो, हो कि होइन? लु भन्। आ आज चाहिँ पहिलोचोटि त्यो दमने कुइतेलाई आ दुःख दिन पाइने भयो गाँठे।
हन, आ तेरो बाउ देख्दिन त जिते।
अब उति छ त, आफ्नो अनुहार अनुसारको काम गरेर बसिरहेछ कि होइन?
हन, आ दमन बुढा, आ मलाई त अचम्म लागिराखेको छ। आ तिमीलाई अचम्म लागेको छैन?
तेरो बाउ मेरै कुरो मलाई भन्छ, अहिले जङ्गी चलाउँछ अनि।
लु जङ्गी सङ्गी चाहिँ अहिले नचलाऊ, हामी चाहिँ एउटा समाचार भन्न आएको हो है। तिम्रो त्यो बुढी छ नि, के भन्छ नैनी काकी, नैना काकी त आगो पारामा चल्दैछन् नि।
हाँ? कहाँ चली?
अब कता जानु भएको उहाँलाई नै थाहा होला, तर मित बाउको पसलबाट उँभोतिर रुँदै रुँदै लाग्नु भएको थियो।
आ हो नि, आ हातमा डोरी पनि देखेको थिएँ बुढा।
ए हो र? अनि कहाँ कतिखेर?
हन, आ भइसक्यो 2-3 घन्टा।
ला बोलचाल नभएर बस्यो नि एक महिना माथि भएको थियो। हेत्तेरी, कहाँ चाहिँ मरी त?
लु त्यति खबर गर्न आएको, अहिलेलाई हामी लाग्यौँ।
हेत्तेरी, कस्तो समस्या आइलाग्यो त। कहाँ मरी त्यो छुचिन्द्री? कमसेकम बोलचाल नभए नि त्यसको अनुहार हेरेर त चित्त बुझाएर बस्नु पाइन्थ्यो नि। हे भगवान्, मान्छे हुँदा भन्दा नहुँदा साह्रै अभाव खड्किने, के हेर्नु? अब गाउँलेहरूले पनि खोइरो खन्ने भए, श्रीमतीसँग त मिलेर बस्न सक्दैन, समाजमा के मिलेर बस्न सक्छ भनेर। हे भगवान्, अब म के गरौँ?
ए त्यसमा त्यो डेभिडले तँलाई मन पराउँछ? खै मलाई त विश्वास लागेन।
तर आज मलाई विश्वास लाग्यो दिपा। आज डेभिडले मन्दिरमा गएर मेरो लागि, मेरो खुसीको लागि भगवान्सँग वरदान माग्दै थियो।
अह, त्यो नौटङ्कीको नाटक हो।
नाटक होइन के दिपा, मेरो आफ्नै आँखाले देखेको।
हेर किटी, कहिलेकाहीँ आँखाले देखेको कुरा नि झुटो हुन्छ। त्यसो भए आज डेभिडलाई छड्के चेक गरौँ न।
कसरी?
मेरो एउटा साथी छे, त्यसलाई डेभिडलाई भेटाइदिउँ न। म तिमी बिना बाँच्न सक्दिनँ, म तिमी बिना जिउन सक्दिनँ भन्न लाम। अनि हेरौँ आगोको अगाडि घिउ पग्लिन्छ कि पग्लिँदैन।
Okay done.
David, यो मायाले तिमीलाई एकदम धेरै माया गर्छ। म तिमीलाई एकदम धेरै माया गर्छु। के तिमी मलाई माया गर्छौ? प्लिज भन न डेभिड।
आहा, मन त पराउँछु नि, तर मन पराउँछु भन्न भएन। केटी र दिपाले तँलाई नाटक गर्न लगाएर ऊ त्यहाँ लुकेर सुनेका छन्। मैले पुरा थाहा पाइसकेँ। म त पुरा सुध्रिसकेँ, I'm totally change.
David, तिमी किन टोलाइरहेको? प्लिज भन न।
हेर माया, अन्त कि म त पुरा सुध्रिसकेँ, I'm totally change. म तिमीलाई होइन अरू कसैलाई मन पराउँछु कि।
कसलाई?
किट्टीलाई।
के म किट्टी भन्दा राम्रो छैन? के कम छ किट्टी भन्दा?
आम्बो माया पनि कुरा राम्रो नराम्रोको होइन कि, तर यो मनमा किट्टी बाहेक अरू कोही पनि बस्न सक्दैन। Understand? You better understand.
David, ओ David, सोच एकपटक, फेरि पछि पछुताउनु पर्ला। किट्टी, त्यो डेभिडले त तँलाई नै माया गर्दो रहेछ।
Congratulation Kitty.
Oh God, thank you मेरो दिपु।
यत्रो ड्रामा गरेँ मैले। ओ किट्टी, ट्रिट दिनुपर्छ है तैँले मलाई।
भइहाल्छ नि।
हेर किट्टी, मलाई त विश्वासै थिएन, तर छड्के चेकमा केटो चाहिँ पास भयो।
ओके, आखिर यो बाजी यो हट किट्टीले नै जिती। चस।
आम्बो किट्टी, तँ मात्र बाटी भन्ठाने छेस्। आजदेखि हाम्रो माया एक स्टेप अगाडि।
सधैँभरि हामीलाई फटाएर रमाइलो गर्थ्यौ, आज चाहिँ पालो फेर्यो दमन बुढा।
त्यही त, सोडाले चाहिँ नराम्रो काम गर्यो जस्तो छ कि। अब सधैँभरि हामीलाई दुःख दिन्थ्यो, जस्तालाई तस्तै ढिँडोलाई मिस्दै भनेको यही आएको पारामा मितो मलाई त हाँस उठेर पो आउँछ।
हुन आजी त मलाई त जुन आधा आधो जङ्गी चलो नाचुङ नाचुङ पो लाग्यो त हौ गाँठी।
ला मोबाइल त छैन त फेरि। लौ कहाँ गयो? घरबाट त मोबाइल राखेर ल्याएको थिएँ, कहाँ खस्यो फेरि? ओहो, फेरि यो आजकलको जमानामा मोबाइल हरायो भने मान्छे हराए जस्तो हुन्छ भने। ल के गर्ने होला त अब? अब एक्लैले खोजेर दिनभर भेटिँदैन। अब अरूलाई मोबाइल हरायो लौ न खोजिन आउनु भन्यो भने जा अब तेरो सस्तो मोबाइल भन्छन्। हेत्तेरी।
होइन रुन्चे माइला, के प्या गरेर के भयो?
होइन भन्न भन्, के भयो माइला?
मेरो घरबाट ल्याएको सुनको सिक्री हरायो।
होइन हौ माइला, तेरो सुनको सिक्री पो हराएको?
ला हो र, कति तोलाको थियो माइला?
4-5 तोलाको थियो।
यसरी नरुनुस् न भोलेनाथ, हामी सबै मिलेर खोजौँला नि। त हो त,
अब हामी सबैजना मिलेर तेरो सुनको सिक्री खोज्ने।
होइन माइला, त यही बाटो आएको त होस्।
हो यही बाटो आएको।
ल खोजौँ त, भेटिहाल्छ त।
ल खोजौँ त, खोजौँ सबै मिलेर खोजौँ। होइन भोलेनाथ, त्यहाँ त मोबाइल भेटियो। हो त,
मोबाइल भेटियो, अब सुनको सिक्री पनि त्यतै होला।
सुनको सिक्री
जसरी नि खोज्दिनु त्यतै होला। सिक्री त हराए पो भेटिनु हुँदैन वा, सिक्री कसरी भेटिन्छ? मोबाइल भेटिसक्यो।
बिचराको सिक्री नै हराएको रहेछ, अब हामी सबै मिलेर खोजिदिउँ न, कसो?
त्यस्तो भैमाना भाडा भरिन्छ यो माइलो, कहाँ खसाल्यो होला त नि? खोजिदिउँ खोजिदिउँ।
होइन हौ, अब सुनकै सिक्री हो भने त खोजिदिनै पर्यो नि। खोजौँ ल ल खोजौँ खोजौँ।
मोबाइल हरायो भने भए कसैले खोजिदिन्थेनन्, धन्न सिक्री हरायो भनेर सबैले खोजेर मोबाइल भेटियो। त्यस्तै के गर्ने? सुन्नु न हजुर, मलाई अलि हतार छ, कालो साँडेले चाँडो आइज भनेको थियो, फेरि ढिलो भयो भने मार्छ। हजुरहरूले खोजेर त्यो भेटेपछि ल्याइदिनु है हजुर।
होइन कहाँ हुन्छ त्यसरी माइला, सुनको सिक्री हराएको तेरो होइन?
त्यही त, अब सिक्री हराएको उसको, हामी यहाँ खोजेर बस्यो, ऊ जाने रे। बरु तेरो कालो साँडेलाई म पनि भनिदिउँला के, आइज यहाँ, अहिले यति बुझाउ न।
अब त्यो कालो साँडेलाई पनि बोलाएर खोज्न लाउनु पर्यो के?
हो त।
हेत्तेरी, सबैजना हराउँदैन हराए सिक्री खोजिरहेछन्। आफूलाई चिया पसल जानु ढिलो भइसक्यो, कालो साँडले झन् चाँडो आइज भन्थ्यो। अब यिनीहरूलाई मोबाइल हो हराएको भेटियो, सिक्री हराएको होइन भनौँ भने मार्छन् यिनीहरूले। के गर्ने के गर्ने, झन् आफैलाई पो तनाव भयो।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
पिरै मात्र मानेर नि त केही भएन नि दमन काका। अब
होइन, पिर नमानेर पनि के गर्नु? एउटै रथको दुईटा पाङ्रामा एउटा पाङ्रा उछिटेर एकातिर जाने, अनि एउटा पाङ्राले पिर मान्नु पर्दैन? तपाईँले त पिर मान्नै पर्छ।
होइन दमन काका, वास्तवमा भन्नुपर्दा नैना काकीले घर छोडेर जानुपर्ने कारण चाहिँ नि के हो, यो हामी सबै गाउँले बुझ्न चाहिरहेछौँ के?
हो काका, हामी सबै गाउँले बुझ्न चाहिरहेछौँ नैना काकीले यो घर छोडेर जानुको कारण के हो, किन हो, कहाँ हो, कता गइन् र कति दिन भयो नैना काकी यो घर छोडेर गएको? तपाईँले आज भन्नै पर्छ। एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, 5 दिन भयो, 6 महिना भयो, कति भयो? तपाईँले भन्नुहोस् काका, भन्नुहोस्, तपाईँले आज भन्नै पर्छ।
ओ राजकुमारी, तिमी ऋषि धमला हो, हात ठोकेर 1 2 3 दिन 5 दिन 6 दिन भन्नलाई।
होइन हौ दमन काका, अब यो धमला समलाको कुरामा हमला नगर्नुहोस्। बरु नैना काकीले किन घर छोडेर गइन् त?
के गर्ने लाउरे, दिन दशा लाएर होला नि, अलिअलि ठाउँ हुन्थ्यो। अब म पनि घुर्की लाउने, ऊ पनि घुर्की लाउने। तिमीलाई के भन्नु, दुईटा चुलो भएकै महिना दिन जति भइसक्यो हाम्रो घरभित्र।
ए चुलो नि दुईटा भइसक्यो रहेछ, भनेपछि त भित्रभित्र पुरा हावै सल्किसकेको रहेछ नि।
घरै छोडेर जाली भनेर त्यसो गरे होइन, के गर्ने अहिले आएर यस्तो घटना घट्यो।
गाह्रो हुन्छ दमन काका, गाह्रो हुन्छ। अब यो उमेरमा परिवारले छोडेर हिँडेपछि त कति गाह्रो हुन्छ भन्ने कुरा त अब के भन्नु। अब उता गाउँलेले पनि हेप्ने, यता घर व्यवहारमा पनि तनाव जाइले।
कहाँ गई गई कहाँ खोज्न जाने? अब माइत गई भनेर भनौँ भनेदेखि अब विनाशकारी भुइँचालोमा माइती नै झ्वाम्बो त्यसको, बचेको त्यो सालो भयङ्कर छुच्चो यहीँ मरिरहेछ।
खै काकी फर्किनु होला जस्तो त लागेन है, भयङ्कर दुःख दिनुहुन्थ्यो रे काकाले।
घरै छोडेर जान्छे भनेर मैले सताएको त होइन नि, तर के गर्ने यसो ख्यालठट्टा गरेको, ए हालत यस्तो।
अहिले मन दुखाएर के गर्ने, खुरुक्कै यहाँ बस्नुहोस्, कुरा सुन्नुहोस्। यहाँ नारीको भावनासँग कहिल्यै पनि खेलवाड गर्नु हुँदैन, बुझ्नुभयो? जब नारीको आँखामा आँसु आउँछ नि, अनि त्यसपछि घरबाट लक्ष्मी पनि जान्छ, अनि सुख शान्ति सबै हराएर जान्छ। फेरि तपाईँले गरेको कर्मको भोग त हो नि, भोग्नुहोस् न अब, हामीलाई के मतलब, भोग्नुहोस्।
चुप! मैले के कर्म गरेको छु त भोगिरहेको छु? जब अब एउटा सुहाग्नेलाई घर आएर राख्नु नसकेर उहाँ माइत आएर थन्किनेछ, बडो मलाई अर्ती उपदेश दिँदो रहेछ यहाँ।
के कुरा गर्नु यस्तो? ए छैन, जाऊ हामी
जाऊ त। आलो घाउमा नुन छर्किन आउँदो रहेछन्। छुचुन्द्रीले गर्दा साह्रै गाह्रो भयो, गाउँबाट सबैले हेला गर्ने भए।
के गरौँ नेताज्यू, आजभोलि त मलाई एकदमै टेन्सन छ। व्यापार बिजनेस पनि ठप्पै छ, त्यहाँमाथि दाजुभाइको खटपट परेर एकदमै झगडा सधैँ। मलाई त जिन्दगीदेखि नै हार खाएर फ्रस्ट्रेसन भइसक्यो भनेको।
अरे रामसाहु, यो संसारमा फ्रस्ट्रेसन नहुने को छ र रामसाहु?
हो भने हाम्रो रामसाहु जहिले पनि फरक स्टेसन मात्रै भयो भन्छन्, यसो गरेर बस्छन् हेर दुब्लाएर। उहाँ सेतो साँडे त्यस्तो पिरसिर केही मान्दैनन्, जे पनि खान्छन्, हप्प ऊ जलगैँडा जस्तो भाषण मोटाएर। जतिसुकै पिर परोस् टन्न खाने जिङ्रिङ्ग मोटाउने काम गर्नुपर्छ है रामसाहु।
टन्न खाएर मात्रै मोटाइन्छ त माइला, मोटाउन त मनमा सन्तोष पनि त हुनु पर्यो नि।
टन्न खाएर मात्र मोटाउनु भए सबै मोटाउँथे नि, खान त सबैले खान्छन् नि माइला।
तपाईँहरूले जतिसुकै भन्नुहोस् म मरै मान्दिनँ, टन्न खाने मान्छे जसरी नै मोटाउँछ। ए बाबा, कामसाम नगरिकन टन्न सुती सुती खासी जसरी नै मोटाइन्छ भने।
त कुरै बुझ्दैनस् क्या माइला।
एकछिन रामसाहु एकछिन। ए माइला, तँलाई म सुताई सुताई लर खुवाउँछु, मिठो मिठो खुवाउँछु, त कतिको मोटाउँदो रहेछ हेरौँ न त अब, हुन्छ?
ल कहाँ जानु पर्ने हो, यो माइलो जान्छ। ल
ल रामसाहु, यो माइलोलाई अलिकति व्यवहारिक पनि बनाउनु पर्यो के। यसलाई म लगेर सुती सुती खाँदाखेरि मान्छे मोटाउँछ कि मोटाउँदैन भनेर प्र्याक्टिस गराएर ल्याउँछु, हुन्छ कि हुन्न?
ल व्यवहारिकै बनाउनु भने त सुनमा सुगन्धै हुन्छ नि त, लगेर हेर्नु न त।
ल भन माइला, सुती सुती आनन्दले अब त के के खान्छस्? 84 व्यञ्जन तयार गरेको छु तँलाई। ल भन, के खान्छस्? स्याउ खान्छस्, केरा खान्छस्, के खान्छस्? मासु चिउरा, 84 व्यञ्जन तयार गरेको छु।
भयो हजुर, केही नखाने हजुर, मलाई यहाँबाट मुक्ति दिनु न।
खाना खा माइला, सुती सुती खाई 84 व्यञ्जन चाहिँ, केरा खा, स्याउ खा, फलफुल खा, माछा मासु, 84 व्यञ्जन छ, आनन्दले खा न।
केही खान्न भने हेत्तेरी।
बुझिस् त माइला, भन्नेहरूले बाहिरबाट सुती सुती आनन्दले खाएको छ भन्छन्, तर व्यवहारमा भने कति गाह्रो हुँदो रहेछ थाहा पाइस् होइन? कतिखेर खसेर च्याप्छ अरूलाई के थाहा। अहिले यति बुझ।
बुझेँ हजुर बुझेँ, राम्रोसँग बुझेँ।
हो, राजनीतिमा पनि यस्तै हो माइला, देख्नलाई भन्नलाई मात्र सजिलो छ। ठुलो पोस्टमा छ, तलब भत्ता खान्छन्, केही माखो मार्दैन भन्छन्, तर ठुलो पोस्टमा बस्न पनि कति तनाव रहेछ थाहा भयो होइन?
भयो।
जति ठुलो पोस्टमा गयो त्यति ठुलो तनाव हुँदो रहेछ। अहिलेलाई यति बुझ।
बुझेँ हजुर बुझेँ। अब यो दुखी आत्माले नेताज्यूलाई मात्र होइन कसैलाई पनि केही भन्दिनँ हजुर, कसम भन्दिनँ।
हेर माइला, भैँसीलाई भैँसीको सिङको भारी, बाख्रालाई बाख्राको सिङको भारी, सबैलाई आफ्नो तहको तनाव हुन्छ।
ए हजुर जति भन्नु छ मलाई यहाँबाट बाहिर निकालेर भन्नु न हजुर, साह्रै गाह्रो भइसक्यो भने।
त्यस्तो ल माइला, सुती सुती खा, मजाले मोटा। ल के के खान्छस् भन् त?
ए हजुर, म केही खान्न, यहाँबाट मलाई मुक्ति दिनु न हजुर। भयो हजुर, तेरी।
ए हो, ल ठिक छ ठिक छ।
ओहो हजुर,
अब सुताइ सुताइ खुवाउँदा पनि खाँदैन जस्तो माइला, कुरा बुझिने होइन?
छिटो खोलिदिनु, बुझेँ कि हजुर।
ल ल ल
बाँच्यो बा। ल हजुर,
ल, भाग्यमानी भयो। ल अब त यस्तो नहोला नि माइला।
गर्दिनँ हजुर, गर्दिनँ। ए नेताज्यू, धन्न मलाई मारेको थियौ, देख न अब नाफाको जीवन त तिम्रो खोइरो खन्न सकिन भने म पनि माइलो होइन।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी, ए बोलौ
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी,